नमस्कार खाम्री, तपाईँहरूलाई तपाईँहरूको बहुमूल्य समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि सर्वप्रथम म इन्ट्रोड्युस गर्न चाहन्छु र हाम्रो यहाँ मेरो छेउमा हुनुहुन्छ उहाँ छेवाङ नर्बु लेप्चा, उहाँ तार्जुङ लेप्चा एसोसिएसनको तपाईँको प्रेसिडेन्ट पनि हुनुहुन्छ। साथै साथ उहाँ तल प्रिमिटिभ बोर्डको चेयरम्यान साहब पनि हुनुहुन्छ उहाँ है। अनि उहाँ मेरो उता नाम्गे लेप्चाज्यू हुनुहुन्छ, उहाँ भाइस प्रेसिडेन्ट मिस्टर नाम्गे लेप्चा। र उता हाम्रो डाक्टर पान्जोर, जोइन्ट सेक्रेटरी लेप्चा युथ एसोसिएसनको है। र यहाँ साइडमा हुनुहुन्छ हाम्रो कुङ्गा लेप्चा, उहाँ सिक्किम लेप्चा युथ एसोसिएसनको भाइस प्रेसिडेन्ट हुनुहुन्छ। र साथै म सुमन लेप्चा, म लेप्चा एसोसिएसनको भाइस प्रेसिडेन्ट। र यसर्थ अब भन्नुपर्ने कुरा चाहिँ अब के छ भने हाम्रो प्रेसिडेन्ट साहबलाई एक दुई वचन भनिदिनुहोस् भनी म उहाँलाई अनुरोध गर्न चाहन्छु। Thank you.
र सर्वप्रथम तपाईँहरू मिडियाका जम्मै हाम्रा सर म्याडमहरूलाई म आफ्नो तर्फबाट नमस्कार है। र विशेष गरी तपाईँहरूको समक्ष आज हामी केही एक दुई शब्द राखौँ भन्ने हामी समय लिएर आएको छौँ। र विशेष गरी हाम्रो जुन चाहिँ हिजो अस्ति भर्खरै जुन चाहिँ तपाईँको 4 फेब्रुअरी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा 14औँ स्थापना दिवस पालन भएको थियो। र यसमा विशेष गरी हामी सारा सिक्किम लेप्चा समुदायको तर्फबाट र यो जुन चाहिँ हाम्रा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका हाम्रा अध्यक्ष साथै उहाँका जम्मै टिम मेम्बर्सलाई हामी बधाई पनि टक्र्याउन चाहन्छौँ। र उहाँको धेरै यो प्रोग्राम तपाईँको एकदमै ग्रान्ड रूपमा भएको छ। र त्यस दिन विशेष गरी उहाँहरूको जुन चाहिँ यो 14औँ स्थापना दिवसमा जुन चाहिँ चारवटा है प्रस्तावहरू राखेको थियो, पारित भएको थियो। र यसमा विशेष गरी एउटा हाम्रो सिक्किम लेप्चा समुदायले, लेप्चा एसोसिएसनले जुन चाहिँ धेरै अगाडिदेखि आफ्नो है, आफ्नो लेप्चा भाषालाई एउटा आठौँ है तपाईँको सूचीमा ल्याउनुलाई, तपाईँको एट सेड्युलमा ल्याउनुलाई यो कुरा हामीले अगाडिदेखि उठाउँदै आएको थियौँ। र त्यस दिन तपाईँको चारवटा प्रस्ताव मध्येमा एउटा हाम्रा सिक्किम लेप्चा एसोसिएसनको जुन चाहिँ हामीले उठाएको जुन चाहिँ यो प्रस्ताव जुन चाहिँ थियो कि सिक्किममा हामी भोटिया, लेप्चा अनि सुब्बा यो तिन जातिलाई एउटा एट सेड्युलमा ल्याउँछु भन्ने है जुन चाहिँ सरकारले त्यस दिन एउटा प्रस्ताव उठाएको थियो। र त्यसमा विशेष गरी हाम्रा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष महोदयज्यू साथै है सिक्किम सरकारका माननीय हाम्रा मुख्यमन्त्री महोदयज्यूलाई हामी सारा सिक्किम लेप्चा समुदाय अथवा हामी लेप्चा एसोसिएसनको तर्फबाट यो हाम्रो प्रस्ताव राखिदिनु भएकोमा हामी उहाँलाई 10 औँली जोडी धेरै धेरै हामी धन्यवाद टक्र्याउन चाहन्छौँ। र यसरी नै यसमा विशेष गरी यो जुन चाहिँ हाम्रो लेप्चा समुदायको जुन चाहिँ यो है भाषालाई तपाईँको एट सेड्युलमा ल्याउनुलाई विशेष गरी हाम्रो अहिले वर्तमान है हाम्रा बीजेपी पार्टीका माननीय तपाईँको है राज्यसभाका एमपी रेन डिटी लेप्चाज्यूले पनि आफ्नो यो कुरोलाई लिएर संसदमा पनि उहाँले उठाउनु भएको छ। र यसमा हामी यही हामी एसोसिएसन, हामी लेप्चा समुदायबाट उहाँलाई पनि हामी है धेरै धेरै हामी धन्यवाद टक्र्याउन चाहन्छौँ। र त्यसरी नै त्यस दिन जुन चाहिँ तपाईँको चारवटा तपाईँको जुन चाहिँ प्रस्ताव मध्येमा तपाईँको एउटा 17 कर्मापा उगेन थिन्ले दोर्जीलाई एउटा सिक्किम है, सिक्किमको जनताले एउटा उहाँको दर्शन पाउनुलाई है, सिक्किम भ्रमणको निम्ति उहाँले प्रस्ताव सरकारले जुन चाहिँ जुन दिन त्यो दिन राख्नु भएको छ। र यसमा पनि हामी सिक्किम लेप्चा एसोसिएसनको तर्फबाट हामी पूर्ण रूपले उहाँलाई समर्थन गर्न चाहन्छौँ। र त्यसरी नै त्यस दिन एउटा प्रस्ताव तपाईँको हाम्रो लिम्बू र तामाङको जुन चाहिँ सिट रिजर्भेसनको विषयमा र यो प्रस्ताव त्यस दिन राखेको थियो। र यसमा पनि हामी लेप्चा समुदायको तर्फबाट पूर्ण रूपले हामी यसलाई पनि समर्थन गर्न चाहन्छौँ। र त्यसरी नै जुन दिन एउटा तपाईँको अर्को प्रस्ताव राख्नु भएको थियो कि एउटा हाम्रो सिक्किममा रहेको हाम्रो भारा जातिलाई एउटा है, एउटा ट्राइबलमा ल्याउनु पर्ने कुरो जुन चाहिँ प्रस्ताव राखेको थियो। र यसमा पनि हामी लेप्चा समुदाय यो प्रस्तावलाई पनि हामी एकदमै है समर्थन गर्न चाहन्छौँ। र त्यसरी नै हामी सारा सिक्किमको लेप्चा समुदाय अनि हामी लेप्चा एसोसिएसनको तर्फबाट हाम्रा वर्तमान सरकारलाई जुन चाहिँ आजसम्म हाम्रो लेप्चा समुदायको निम्ति है हाम्रो धेरैवटा है हामीले मागेको कुरोहरू आजसम्म भएर आएको छ। र यसमा हामी सरकार, हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयज्यूलाई हामी लेप्चा समुदायको तर्फबाट धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र बेसी आज हामी तपाईँहरू समक्ष केही कुरो राख्नु छैन र हाम्रो आज राख्नुपर्ने कुरो यति नै छु र तपाईँ सबैलाई धन्यवाद। Achuli.